हुन्छ भइगयो नि।
यहाँनिर
यहाँनिर आएर त मैले त पानी दिनुपर्ने नि, बिर्सिहाल्दो रहेछु हौ।
त्यो उयो के पो हौ, एउटा राजाको कथा आउँछ नि हौ, मुखमली उसको भाइ बिरामी हुन्छ, उसको दिदी के पो
कुन राजा? राजा कि
मुढे राजा, अनि उसको भाइलाई यमराज आउँछ लिनु, अनि उसको दिदीले यो तेलको धर्का र यो मुखमली माला नसुकिन्जेल मेरो भाइ लानु पाउँदैनस् भनेको हुन्छ नि त।
अब सकेको नि
ए बिरबल होइन,
यिनीहरूले लगिहालेको भए
आएन
कुनको कथा?
हुन्थ्यो।
कालीनागको कथा हो त, कालीनागको कथा
हजुर, ए कालीला।
अब म पूजा गरेर आउँछु पहिले।
कालीनागको कथा आउँछ।
को त हो, को त हो यो कि यसको होइन?
त्यो लगाइदिनु जुन लगाइदिनुहोस् टाउकोमा।
त्यो लगाइदिन सकेपछि
म पहिले
अनि त्यहाँदेखि
यो चाहिँ म बिर्सिहाल्छु हो।
उसको
कुन पहिले गर्नु कुन
अलिअलि मात्रै हुन्छ।
भाइलाई जेमा लिनु आउँछ, उसको दिदीले उयो गरिराखेको हुन्छ नि त, यो तेलको धर्सा सुकेको छैन, यो फुलमाला ओइलिएको छैन।
त्यो अलि लगाइदिनु भइहाल्छ नि।
अब मुखमली फुल कहिले ओइलिँदैन।
तेलमा त्यो दुबो चोबेर चाहिँ दुबो पनि मर्दैन कहिले।
ए
टोपी चाहिँ लगाइदिइहाल्नु पर्यो ल।
अनि मुखमलीको फुल
मखमली पनि ओइलिँदैन।
टिकाहरू लगाइदिनुहोस् न, ठिकै छ।
अनि तोरीको तेल पनि कहिले।
यसै
अनि हो यो तिनवटा चाहिँ अरे नि त माइतीलाई पुज्नु, तर म चाहिँ पुज्दिनँ है फेरि नि, मैले गफ लगाएको मात्रै हो।
उहिले
होइन, कथा जान्नु सुन्नु भएको छ नि त। हाम्रो बेलामा त
मैले थुप्रो बिर्सेँ हौ उहिले।
त्यति सुनिन्थेन।
म पढ्नु त धेरै पढेकै हो, किनभने माइला माउली बाजे
यो कथा चाहिँ उहिले साम्बा कान्छा हाम्रो कान्छा मामाले भन्थ्यो होइन, यो यस्तो यो यस्तो यो यस्तो भनेर।
साधु बाजे
अनि हो यो चाहिँ मलाई
इन्द्रबहादुर भन्नेले
बसेर लगाउनु दिदी, बसेर कम्मर दुख्छ कि,
यतै लगाइहाल्नु। म त
बस बस
बसेर लगाउनु, बसेर लगाउनु।
बस्नै सक्दिनँ भाइ।
ए
बस्नुहुन्छ हुन्छ, टकसकै बस न। अनि
लडिन्छ है रिङ्गाटा चलेर, खाना खानु भएको छ कि छैन,
गुरुमा छदेखि पढाएदेखि चाहिँ
म त नि
भोकै छ भने त सक्दैन झन् साह्रो।
गुरुमा छदेखि पाइलट चाहिँ के को भएको भने हात्तीले उडाइहिँडेको। अनि फेरि यो पशु विभागमा डाक्टर गर्दाखेरि सुनकोस खोलाको माछाको बिरामी चाहिँ साह्रै हेरेको है मैले।
मालाजीले गफ त ल्याउँदैछ।
अपरेसन जोड गऱ्यो नि।
अनि त्यो डाक्टर गर्दाखेरि चाहिँ अब माछाको पित्ता पो बिग्रेको छ कि, अब न कतिको के न तितो बेसी भएछ भने बिरामी पो छ कि भनेर साह्रै याद गरेको। अनि कसै कसै माछामा चाहिँ न त अब केही कुरोले पो असर गर्दछ कि भनेर मैले पढेँ पढेँ पढेँ। अनि इन्जिनियर पढ्दा चाहिँ फेरि पुरा
मालाजीको गफ के गर्छ है हो?
हलो हलिगढे होदेखि लगेर अनि त्यहाँदेखि चाहिँ तिमीलाई त अनाउ समातेर पढेको थिएँ।
मालाजीको गफले के चाहिँ गर्छ र?
भनेपछि माछाको डाक्टर भएर हलोको इन्जिनियर हुनुभयो।
पढेको म त्यसरी पढेर पढेर आएर अनि मेरो माउली बाजेले चाहिँ पहिला गुरुमा छदेखि पढाइ लगेर कुकुर फुस्रे डरसम्म पढ्यो, कुकुर फुस्रेमै चुहाइदियो, धेरै पढेको माथि
त्यो बाजेले पढाउनु भएको छ अब दाइहरूले पनि, अब हामी पनि अलिअलि सुन्छौँ अनि थाहा छ झन् पार्टी त्यो ढुङ्गाको खरीले।
होइन। अनि अगेटको खरानी तानेर चाहिँ त्यहाँदेखि बङ्गलोर
होइन, काठको पार्टीमा त हामीले पनि भ्यायौँ।
अलिकति अलिकति चाहिँ अचम्म के भएछ भने त अनि
बुढो मान्छे पहिल्यै पढ्नु भएको छ नि।
दिन्छ नि मजाले अन कुस्किने त्यो
हाम्रो बाजे, बुढो बाजेले
बाजे
मेरो बाबुले त नि
हुन्छ, यता बस्दैन, म फर्किनु।
होइन, म यता आउँछु नि, कहाँ तपाईँलाई उता यता फर्काउनुपर्छ।
अब डाङडुङले त साह्रै पढाएको, अलिकति भएन भने त
ए भर्खर बुझ्नु हुँदैछ,
अघि भन्दैछु त म, चुला जाँतो भाँडा कराई धिरीमा पानी बगेको।
भर्खर बुझ्नु हुँदैन त।
म चाहिँ के
हात्ती पहिले
हो नि।
यता फर्केर जानु पऱ्यो ल भाइ।
तारालाई त हुन्छ
पढाइ चाहिँ त्यो चाहिँ भुटानमा बसिँदा चाहिँ जेठै पढाइ रहेछ। अब यो अमेरिकामा चाहिँ त्यतिको पढाउन सक्दैन। अमेरिका पढाइ
यहाँ त यहाँ त त्यस्तो पढाइ त कुरै गर्नु हुँदैन।
काम छैन
यहीँ राखिदिनु पऱ्यो है।
अलि
अगाडिबाट माइला सुब्बा त टिचरै हुन्थ्यो
हुन्छ नि भाइ,
के
बिचारी।
अब खुवाउने बेलामा पनि
नानी टिचर त माया सुब्बा त
झुक्क्याउने थाल्यौँ।
ए अन्त नि साथीहरू म चाहिँ बिर्सेको बिर्सेको अझै यस्तो कुरा भाइ, म त
अब
अब चाहिँ खुवाउनु।
पढ्दै गएर पढ्दै गएर पढ्दै गर्दा अन्तरिक्षमा
गर्दै लग्यो बिर्सी सम्झिँदा सम्झिँदै नि।
ल
सट्टै जाल गएर जालसँग उडेर गएर पानीभित्रको कुराहरू के छ कस्तो छ भन्ने
भयो।
अब यो होइन, यो त अर्को दिँदा हुन्छ नि, किन खोल्नु यो
कुरो जान्दा त के माछा पाउने अब
खोल्नु।
नखोल्ने यस्तो छ।
भित्र अन्तर्राष्ट्रियमा